Hello everyone, welcome to Knowledge Hub. यो भिडियोमा मैले हजुरहरूलाई युएस डिपार्टमेन्ट अफ स्टेटले जुन फोटोको रिक्वायरमेन्ट तोकेको छ त्यो अनुसार कसरी फोटो बनाउन सकिन्छ हाम्रो नर्मल फोटोलाई, जुन मोबाइलबाट खिचेको फोटोलाई भनेर मैले आज सिकाउने छु हैन। फर्स्टमा त हामीले पहिला युएस डिपार्टमेन्ट अफ स्टेटले जुन तोकेको मापदण्ड बुझौँ पहिला। त्यसको लागि मैले यहाँनिर सबमिटिङ अ डिजिटल फोटोग्राफ भन्नेमा मैले लगेँ। यसमा जाँदाखेरि यहाँनिर लेखेको छ your photo or digital image must be हुनु पर्यो के भन्दाखेरि कलर फोटो हुनु पर्यो रे, फोकस हुनु पर्यो रे, लास्ट 6 मन्थ भित्रको फोटो हुनु पर्यो हैन, यदि पुरानो फोटो हो भने पनि। Taken in front of plain white or off white background, background भनेको ब्याकग्राउन्ड चाहिँ पछाडिको ब्याकग्राउन्ड चाहिँ सेतो हुनु पर्यो। अनि neutral facial expression and both eyes open, अर्को भनेको फेसियल एक्सप्रेसन न्युट्रल हुनु पर्यो र दुईवटै आँखा खुलेको हुनुपर्छ। अनि नर्मल्ली हामीले जुन कपडा लगाउँछौँ त्यही कपडा लगाएको बेसिसमा फोटो खिच्दा पनि फरक पर्दैन भनेर लेखाएको छ। अर्को ह्याटहरू टोपीहरू युज गर्न भएन, त्यसपछि हेडफोनहरू युज गर्नु भएन हैन, जसले चाहिँ हाम्रो फेस हेडलाई कभर गर्छ त्यस्तो कुराहरू चाहिँ लगाउनु भएन हामीले फोटो खिच्दाखेरि। अर्को स्याडो अन your face, फेसमा स्याडो आउनु भएन। हेडफोन वायरलेस ह्यान्ड फ्री डिभाइसेसहरू पनि लगाउनु भएन। Do not wear eye glasses पनि, चस्माहरू पनि लगाउनु भएन। यदि फोटो खिच्दै हुनुहुन्छ भनेपछि डिभीको लागि हजुरले चस्मा निकालेर फोटो खिच्नुहोला र दुईवटै कान देखिनुपर्ने फोटो हुनुपर्छ। र फोटोको फर्म्याट गर्दाखेरि जेपिजी फाइलमा हुनुपर्छ फोटो, र जसको चाहिँ 240 केबी भन्दा तलको फोटो अपलोड गर्नुपर्छ, जसको डिमेन्सन भनेको 600 इन्टु 600 पिक्सेलको हुनु पर्यो। यदि तपाईँको स्क्यान फोटो भनेपछि 2 बाई 2 इन्चको फोटो भए हुन्छ, जसको चाहिँ 300 पिक्सेल पर इन्च रिजोल्युसन हुनु पर्यो भनेर भनेको छ। अब हामी यो जुन रिक्वायरमेन्ट भनेको छ युएस डिपार्टमेन्ट अफ स्टेटले प्रोभाइड गरेको यो डकुमेन्ट हो, जसमा चाहिँ डिभी फर्म भर्दाखेरि के के रिक्वायरमेन्ट चाहिन्छ र के कस्ता कस्ता रिक्वायरमेन्ट राख्नुपर्छ भनेर सबै विवरण यसमा उल्लेख गरिरहेको छ। त्यही अनुसार मैले हजुरलाई डकुमेन्टमा बेस भएर सिकाइरहेको छु। र हाम्रो जुन प्लेन फोटो हुन्छ हामीले अब कसरी यो युएस डिपार्टमेन्ट अफ स्टेटले भनेअनुसार बनाउन सकिन्छ त भनेर मैले हजुरलाई सिकाउने छु। कतै हजुरले जहाँ साइबर इन्स्टिट्युटमा गएर बनाउनुहुन्छ फोटो त्यो मिस्टेक त गर्दिनन् होइन, त्यो त हजुरले थाहा पाउनु पर्यो नि, तपाईँको कन्फ्युजन पनि क्लियर हुने भयो। त्यसपछि फोटो मिलाउनको लागि युएसको डिपार्टमेन्ट अफ स्टेटले नै एउटा टुल दिएको छ, जसले गर्दा जो कोहीले पनि डिभीको फर्म भर्दाखेरि पैसा नतिरोस् भनेर उसले नै प्रोभाइड गरिदिएको छ, जसले चाहिँ यसले चाहिँ फोटो आफै मिलाइदिन्छ क्या। हामीले यदि ब्याकग्राउन्ड व्हाइट कलर बनाएर यसलाई फोटो दियौँ भनेपछि डिभीले एक्सेप्ट गर्ने फोटो यसैले बनाइदिन्छ। यो टुल डिभी एप्लिकेसनको वेबसाइटमै उपलब्ध छ, नभएर मैले हजुरलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु। अब कस्तो कस्तो इक्जाम्पल फोटो एक्सेप्ट हुन्छ भनेर यहाँ तलपट्टि इक्जाम्पल देख्न सकिन्छ। जस्तै गुड लाइटनिङ भएको, जस्तै जसमा चाहिँ ग्रिन बोर्डरले कभर गरेको फोटो भनेको एक्सेप्टेबल फोटो भनेर भनेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो इनएकुरेट कलर भनेको छ, shadow on face, background and facial shadow and glasses, जुन रेड कलरले बोर्डर गरेको चाहिँ रिजेक्ट फोटो है। त्यसै गरी यहाँ गुड ब्याकग्राउन्ड, अब यो पनि एक्सेप्टेबल भयो। यो ब्याकग्राउन्ड not plain, जसमा पछाडिपट्टि रुखहरू देखिरहेको छ, यो अनएक्सेप्टेबल भयो। गुड ब्याकग्राउन्ड यो पनि एक्सेप्टेबल भयो। ब्याकग्राउन्ड not plain यो पनि अनएक्सेप्टेबल भयो। जुन जुन फोटोमा रेड कलरले बोर्डर गरेको छ त्यो भनेको रिजेक्ट फोटो हो। यो फर्स्टको मात्र एक्सेप्टेड भयो यसमा। अब फर्स्टमा त हामीसँग जस्तै यस्तो नर्मल फोटो हुन्छ हो। अब यो नर्मल फोटोलाई हामीले डिभीमा युज गर्नको लागि अब जुन युएस डिपार्टमेन्ट अफ स्टेटले भनेअनुसार कसरी गर्न सकिन्छ भनेर म सिकाउन गइरहेको छु। त्यसको लागि मैले फर्स्टमा हजुरलाई क्यानभामा लगेँ। क्यानभा भन्ने हजुर सबैले पनि भएको होला, धेरैले स्लाइडहरू बनाउनको लागि युज पनि गर्नुभएको होला हो। क्यानभामा गइसकेपछि हजुर मोरमा जानुहोला। मोरमा गइसकेपछि तपाईँ लास्टमा जानुहोस् र लास्टमा फोटो कलेज भनेर यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईँले के गर्नुहोस् भन्दाखेरि फोटो अपलोड गर्नुहोस् पहिला।
फोटो अपलोड गर्नुहोस् आफ्नो मोबाइल कम्प्युटरबाट। त्यसको लागि मैले फोटो अपलोड गरेँ। यहाँ फोटो अपलोड हुँदैछ। ल, मेरो फोटो अपलोड भयो। अब मैले यसलाई क्लिक गरेँ भनेपछि यतातिर आउँछ। अब यो आइसकेपछि पहिला सुरुमा हजुरले यसलाई राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेर सेट एज ब्याकग्राउन्ड गर्नुभयो भनेपछि ठुलो भयो हो। अब डिबीमा भनेअनुसार 600 इन्टु 600 पिक्सेलको डाइमेन्सन चाहिन्छ पहिला हामीलाई फोटो, होइन। रिसाइज भन्नेमा गएँ माथिपट्टि। यसमा गइसकेपछि मैले हजुरलाई कस्टम साइज भन्नेमा लगेँ। कस्टम साइजमा लगेर अब हाम्रो त त्यहाँ पिक्सेल भनेको छ, पिक्सेल सेन्टिमिटरमा होइन, त्यसैले गर्दा पिक्सेलमा सिलेक्ट गर्नुहोस् र यहाँनिर 600 600 गर्नुहोस्। यति गरिसकेपछि अब तपाईँले कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि रिसाइज this design गरिदिनुहोस्। त्यसपछि यो 600 इन्टु 600 पिक्सेलको डिमेन्सनको इमेज बन्यो। अब हाम्रो एम भनेको पछाडिको ब्याकग्राउन्ड हटाउने। ब्याकग्राउन्ड हटाउनको लागि जस्ट क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि माथिपट्टि बिजी रिमुभर भनेर देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नुहोस्। अब हाम्रो ब्याकग्राउन्ड पनि हटिसक्यो हो। अब यसको लागि मैले पहिला नाम लेख्छु, टिभी टियुटिओआरआई ट्युटोरियल पिक भनेर राखेँ। मेरो 600 इन्टु 600 को फोटो बन्यो र ब्याकग्राउन्ड पनि हट्यो। त्यसपछि मैले के गर्छु, डाउनलोडमा जान्छु। डाउनलोडमा गइसकेपछि हाम्रो डिभी लटरीमा युज हुने भनेको जेपिजी फाइल हो। फर्स्टमा जेपिजी देख्न सक्नुहुन्छ, यसलाई जेपिजीलाई क्लिक गरेँ र त्यसपछि मैले क्वालिटी बढाएँ 100%। अनि हाम्रो फोटो कतिसम्मको हुनु पर्यो रे, 240 केबीसम्मको होइन, त्योभन्दा माथिको एक्सेप्ट गर्दैन। त्यसपछि मैले डाउनलोड गर्छु। ओके, मेरो फोटो डाउनलोड भइसकेको छ। अब हेर्न सक्नुहुन्छ फोटो तपाईँले। फोटो डाउनलोड भइसक्यो जसको डिमेन्सन 600 इन्टु 600 छ। युएस डिपार्टमेन्ट अफ स्टेटले प्रोभाइड गरेको एउटा टुल छ, फोटो ठिक छ कि नै, फोटो डिबीको फर्मले एक्सेप्ट गर्छ कि नै भनेर चेक गर्ने एउटा टुल छ होइन। यो टुलमा मैले अब त्यो फोटोलाई अपलोड गर्छु। त्यसको लागि मैले यसको लिङ्क पनि मैले हजुरलाई डिस्क्रिप्सनमा राखिदिनेछु। त्यसको लागि अब मैले चुज फोटोमा गएँ। चुज फोटोमा गइसकेपछि भर्खरै मैले जुन डिबी ट्युटोरियल पिक्चर भनेर जुन डाउनलोड गरेको थिएँ त्यसको 203 केबी को फाइल साइज भएको छ, जुन 240 केबी भन्दा सानो हो नि त एक्सेप्ट गर्ने। त्यही भएर अब मैले यसलाई सिलेक्ट गरेँ र ओपन गर्छु। यो डिबी भर्नको लागि यो फोटो एक्सेप्टेबल छ, यो फोटोलाई केही पनि त्यस्तो गर्नु पर्दैन, सबै कुरा पर्फेक्ट छ भनेर देखायो होइन। यसले एक्सेप्ट गरिसकेपछि अब हामीले डिबी फर्म भर्दाखेरि अब यही फोटो जुन मैले भर्खरै बनाएको छु यो फोटो मैले अपलोड गर्न सकेँ होइन। जुन डिबीको युएस डिपार्टमेन्ट अफ स्टेटले भनेअनुसार यो ओके छ भनेर यसले भन्यो। यो भनिसकेपछि अब हाम्रो काम भनेको के हो भन्दाखेरि डिबी लटरीमा फर्म भर्ने र फर्म भर्दाखेरि यो फोटोलाई अपलोड गर्ने हो होइन। यदि तपाईँलाई यस्तो फोटो बनाउन गाह्रो भयो भनेपछि मैले भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क अनि इमेल आइडी राखिदिएको छु, त्यसमा मलाई म्यासेज गर्नुहोला, मेल गर्नुहोला। Thank you.